अधिकांश हाम्रो नेपालीहरू दिनमा 3000 3500 बाहिरिन्छ युवाहरू होइन, दुःख लाग्दो छ। अब कोरिया इपिएस प्रणालीमै इपिएसमा अब कोरियामा त्यत्तिकै जानुलाई कति लाइन लाग्छ होइन। यस्तै छ। अब देशको स्थितिलाई हेर्दाखेरि अब इपिएस जुन इपिएसको एउटा कोरिया लाने प्रणाली छ नि, त्यो प्रणालीलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब अहिले त्यसलाई त अब सबभन्दा राम्रो प्रणाली हो भन्छु मैले, इपिएसबाट जाने मार्फत किन जानेहरू, किन भन्दा पढ्न सक्नेहरू धनी होस् कि गरिब होस् कि अब त कसैको पहुँच पुगोस् कि नपुगोस् जान पाएको छ, त्यो राम्रो पक्ष छ। मेन पावर मार्फत भइदियो भने अहिले जस्तो सर्वसाधारण जाने एउटा अवसर हुँदैन, किन भन्दा कि पहुँचकै मान्छे जान्छ कि पैसा भएकै मान्छे जान्छ, हामी भोगेका पनि हौँ पहिले।
हजुर।
यो प्रणाली राम्रो छ, तर यसलाई व्यवस्थित गर्नको लागि मैले त के भन्छु भन्दा राज्यले अथवा चाहिँ श्रम मन्त्रालय मार्फत हरेक कुरालाई कोरियाको माग अनुसार, अब कामदार मागेको अनुसार समयमा पठाइदिन सक्दिए सबभन्दा ठुलो कुरा हुन्थ्यो भन्छु। अब कोटा कति दिन्छ कति दिँदैन भन्ने कुरा चाहिँ छुट्टै कुरा छ, दिएको कोटामा समयमा उडाइदिएर उसले भनेको समयमा कोरिया पुर्याइदिए सबभन्दा ठुलो सहयोग त्यहाँ हुन्थ्यो।
हजुर। हजुर।
एक्जामको कुरा ठिकै छ, अब एक्जाम चाहिँ अहिले सिस्टममा छ, अनलाइनमा भर्छन्, अब त्यसरी चलिराखेको छ त्यसलाई चाहिँ, तर धेरैभन्दा धेरै एक्जाम दिने भएको भएर विकल्प नदेखेर कोरिया मात्रै देखाएको छन् सबैले। त्यसले गर्दा एक्जाम निकै लामो, एक वर्षसम्म एक्जाम हुने एउटा परिस्थिति बन्यो नेपालमा। अब त्यसलाई छुट्याउने भन्ने कुरालाई पनि अब अलिक सहज देखिनँ, बरु एक ठाउँबाट हुने एक्जाम दुई ठाउँबाट गराएर दुई बनाएर अलिकति छिटो गरिदिएर छिटो पठाउनु पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। र हामी यहाँ पठाउनेले मात्रै सहजता खेलिदिएर पनि भएन, जाने भाइ बहिनीहरूले पनि त्यहाँ गएर आफ्नो भविष्यलाई ख्याल गरेर राम्रो मेहनत गरिदिए भने अरू धेरै नेपाली जाने मौका पाउँछन् भन्छु मैले। उनीहरूले अरूलाई मेहनत गरिदिन पर्दैन, उनीहरूले के गरून्, आफू कमिटेड जानको लागि मेहनत गरिदिउन्, आफू ई-सेवन बनाउनलाई मेहनत गरिदिउन्। त्यति मेहनत गर्दा नेपाली ठिक छ राम्रो छ भन्ने हुन्छ र अरू नेपालीहरू अझै बढी जाने मौका पाउँछन्। अघिल्लो वर्ष 22,000 नेपाली कोरिया पुगे भने अब यो वर्ष चाहिँ निकै कम कोरिया जाँदैछन्।
हजुर। अब हामी।